नमस्ते, नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। सुरुमा यस प्रसारणका मुख्य मुख्य समाचारहरू। पछिल्लो 24 घण्टामा 1120 कोरोना संक्रमित थपिए, 1112 जना डिस्चार्ज। उपत्यकामा फेरि एक साता निषेधाज्ञा थप्ने निर्णय। 24 घण्टामा 12 कोरोना संक्रमितको मृत्यु, मृतकको संख्या 251 पुग्यो। विदेशमा रोजगारी गुम्यो, स्वदेशमा उद्यमको बाटो खुल्यो। र सार्वजनिक यातायातको सङ्कट, गाडीमा खिया, व्यवसायमा छिया छिया। अब समाचार विस्तारमा। पछिल्लो 24 घण्टामा 1120 जना कोरोना भाइरसबाट संक्रमित भएका छन्। 320 महिला र 800 पुरुषमा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यससँगै कुल संक्रमितको संख्या 41,649 पुगेको छ। उनीहरूमध्ये 23,290 कोरोना मुक्त भएका छन्। पछिल्लो 24 घण्टामा 1112 जना कोरोना संक्रमणबाट मुक्त भई डिस्चार्ज भएका छन्। उपत्यकामा जारी निषेधाज्ञा थप एक साता लम्ब्याइएको छ। गृह मन्त्रालयसँग छलफल गरेपछि उपत्यकाका 3 प्रमुख जिल्ला अधिकारीहरूले निषेधाज्ञा थप्ने निर्णय गरेका हुन्। तर यसपटक केही सेवालाई सञ्चालनका लागि छुट दिइएको छ। एक प्रमुख जिल्ला अधिकारीका अनुसार त्यसबारे केही बेरमा सूचना जारी गरेर जानकारी गराइनेछ। औषधि, खाद्य वस्तु र अत्यावश्यकीय वस्तु खरिदमा यसअघि पनि रोक लगाइएको थिएन। यद्यपि बाहिर निस्कँदा मास्क अनिवार्य लगाउनु पर्ने भनिएको थियो। नियमित सेवा प्रदान गर्नुपर्ने कार्यालयमा जाने कर्मचारी बिहान 9 बजेदेखि 10:30 बजेसम्म र बेलुका 3 देखि 5:30 बजेसम्म आउजाउ गर्न सक्ने भनिएको थियो। होटल, रेस्टुरेन्ट, फुटपाथ पसल अझै बन्द हुनेछन्। बैंक लगायतका निकायले न्यूनतम कर्मचारी राखेर स्वास्थ्य सुरक्षाको मापदण्ड पालना गरी सेवा दिन सक्नेछन्। उपत्यकामा कोरोना भाइरसको संक्रमण बढेपछि तीनैजना प्रमुख जिल्ला अधिकारीले 3 भदौदेखि लागू हुने गरी एक साता निषेधाज्ञा लगाउने आदेश जारी गरेका थिए। तर 10 भदौमा पुनः 7 दिनका लागि निषेधाज्ञा लम्बाउने निर्णय भएको थियो, जुन बुधबार मध्यराति सकिँदैछ। कोरोना भाइरस कोभिड-19 संक्रमणबाट थप 12 जनाको मृत्यु भएको छ। योसित ज्यान गुमाउनेको संख्या 251 पुगेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतमका अनुसार 24 घण्टामा 12 जनाको मृत्यु भएसँगै कोरोनाले ज्यान गुमाउनेको संख्या 251 पुगेको हो। यसलाई हिसाब गर्ने हो भने नेपालमा प्रति घण्टा 2 जना कोरोनाका कारण मृत्यु भएको छ। यस्तै पछिल्लो 24 घण्टामा मात्रै 1120 जनामा कोरोनाको भाइरस कोभिड-19 संक्रमण पुष्टि भएको छ। योसित संक्रमणको संख्या 41,649 पुगेको प्रवक्ता गौतमले जानकारी दिए। धनगढी उपमहानगरपालिकाको फुलबारीकी तुलसी कार्की घर फर्किएको 2 महिना हुन लागेको छ। कुवेतमा घरेलु कामदारको रूपमा काम गर्दै आएकी उनले अब विदेश नजाने अडान लिइसकेकी छिन्। सुरुमा 2 वर्ष र त्यसपछि 1 वर्ष भिसाको समय थपेर 3 वर्षसम्म काम गरेर उनी घर फर्किएकी हुन्। विदेश बस्दा कमाएर बचाएको 5 लाख रुपैयाँमै उनले उद्यम सुरु गरेकी छिन्। विदेशमा गरेको दुःखले स्वदेशमा उनले आफ्नै काम थालेकी हुन्। फुलबारी बजारमा उनले फेन्सी पसल सञ्चालनमा ल्याएकी छिन्। पसल थालेको 1 महिना पुग्न लागेको छ। विदेशमा गएर दुःख भोग्नुभन्दा आफ्नै घरमा बसेर काम गर्न पाउँदा कार्की मात्रै होइन, उनको परिवार पनि खुसी छ। विदेशमा 3 वर्ष काम गरियो, अहिले आएर भिसा पनि थपिएन, त्यही भएर घर फर्किए। उनले भनिन्, अब विदेश जाँदिन, जे काम गरी पनि अब घरमै गर्छु। सबैजनालाई आफ्नो ठाउँमा सानोतिनो काम गर्न आग्रह गर्दछु। कोरोना महामारीका कारण विदेशको अर्थतन्त्र धर्मराएको छ, लाखौंको रोजगारी गुमेको छ। नेपालको पनि मुख्य अर्थतन्त्रको मेरुदण्ड रेमिट्यान्स हो, तर वैदेशिक रोजगारीमा गएकाहरूको रोजगारी गुमेसँगै घर फर्किन थालेका छन्। सुदूरपश्चिमका 1000 भन्दा बढी वैदेशिक रोजगारीका लागि विदेश गएकाहरू घर फर्किएका छन्। विदेशबाट फर्किएका मध्ये कतिले आफ्नै ठाउँमा आफ्नो व्यापार व्यवसाय सुरु गरेका छन् भने कतिले त्यसको तयारी गरिरहेका छन्। लकडाउनका कारण भिसाको समय सकिएर फर्किएकाहरू पनि अब आफ्नै ठाउँमा काम गर्ने मनसायमा छन्। कैलालीको घोडाघोडी नगरपालिकाका श्याम चौधरी दुबईबाट आएको 2 महिना भएको छ, तर उनले विदेशबाट फर्किएर पनि आरामले बस्न पाएका छैनन्। 11 वर्षको विदेश बसाइले कमाएको धनले साढेपानी बजारमा 2 तले घर बनाइसकेका छन्। उनले त्यही घरको अगाडि रहेका सटरहरूमा र्याक काउन्टर बनाउन भ्याइ नभ्याइ छ।
सम्पूर्ण विद्युतीय उपकरणहरू एकै ठाउँमा पाउने गरी व्यवसाय सुरु गर्नका लागि चौधरीलाई फुर्सद नै छैन। विदेशमा भएका धेरैजना घर फर्किसकेको विषयमा जानकार उनी आफ्नै घरमा बसेर सुन्दर भविष्यको कल्पना गरिरहेका छन्। विदेशमा धेरै वर्ष बसे, दुःख भोगे, लकडाउनले रोजगार गुमेपछि अल्पत्र परे, उद्धारका लागि हार गुहार गरेर घर फर्किएको हुँ। उनले भने, अब काम गर्न बाहिर जाँदिन। साढे पानीमा सबै विद्युतीय उपकरण पाउने ठाउँ छैन, त्यही भएर त्यसको पसल खोल्न थालेको हुँ। सबैजनालाई म यतै घरमा बसेर काम गर्न रमाइलो हुन्छ भन्न चाहन्छु। तुलसी कार्की र श्याम चौधरी प्रतिनिधि पात्र मात्रै हुन्। उनीहरू जस्तै विदेशबाट फर्किएका सयौंजनाले आफ्नै व्यवसाय थालेका छन् र थाल्ने तयारी गरिरहेका छन्। कतिपयले भने आफ्नो काम पनि सुरु गरिसकेका छन्। कैलालीको फुलबारीका अर्जुन सापकोटा अब विदेश नगएर आफ्नै काम गर्ने योजना बनाइरहेका छन्। घर परिवार हेर्न पर्यो, छोराछोरी र श्रीमती बाहेक अरू कोही छैन। काम नगरेर साँझ बिहान छाक टार्न गाह्रो हुन्छ। उनले भने, विदेश गएर पनि के गर्नु, अब काम पाउने अवस्था छैन। घरमै बसेर केही काम गर्छु, के गर्ने भनेर सोचिरहेको छु। नेपालमा गएको चैत्र 10 गतेबाट लकडाउन भएपछि भारत बाहेक अन्य देशबाट 50,000 बढी नेपाली घर फर्किएका छन्। उनीहरू आफ्नो घर पुगेका छन्। सुदूरपश्चिम र कैलाली जिल्लामा पनि 1100 भन्दा बढी विदेशबाट फर्किएका छन्। विदेशबाट फर्किएकाको संख्या जिल्लामा ठूलो रहेकाले उनीहरूलाई स्वदेशमै काम गर्ने वातावरण बनाउन कार्यक्रम लक्षित गरिएको सुरक्षित आप्रवासन सूचना तथा परामर्श केन्द्रीय परामर्शदाता लक्ष्मी कुमारी चौधरीले बताउनुभयो। अहिले हामी सुरक्षित आप्रवास योजना मार्फत 11 जनाको उद्धार गरिएको हो, तर फर्किनेको संख्या 1100 भन्दा बढी छ। हाम्रा विभिन्न कार्यक्रमहरू विदेशबाट फर्किएकाकै विषयमा केन्द्रित छन्, उहाँले भन्नुभयो। हाम्रा 80% कार्यक्रमहरू विदेशबाट आएकालाई आत्मनिर्भर बनाउने विषयमा केन्द्रित रहेको छ। यस्ता कार्यक्रमहरूलाई प्राथमिकता दिएका छौँ। विश्वभरि फैलिएको महामारीका कारण वैदेशिक रोजगारीमा गएका हजारौं नेपाली घर फर्किएका छन्। उनीहरूले विदेशको बसाइमा कुनै न कुनै काम गर्दै सिप पनि सिकेका छन्। यदि उनीहरूको सिपलाई नेपालमै प्रयोग गर्न सकेमा र त्यो सिपलाई सदुपयोग गर्नका लागि सरकारी स्तरबाट पहल भएमा सरकारले अघि सारेको समृद्ध नेपाल सुखी नेपालीको नारालाई सार्थकतामा बदल्न मद्दत मिल्ने अर्थ विश्लेषकहरूको भनाइ छ। र कोरोनाबाट अति प्रभावित वर्गमा राख्न माग हेटौँडाका राजु अधिकारीले 2 वर्षअघि एउटा सेकेन्ड ह्यान्ड बस किने। नारायणगढबाट वीरगञ्जको रुट लिएर आफै चलाउन थाले। चालकबाट साहु भएका उनले बस किन्दा लिएको ऋण तिरिसकेका छैनन्, तर अहिले उनलाई ऋण तिर्न मात्रै होइन, आफ्नो दैनिक खर्च धान्न नै समस्या परेको छ। लकडाउनपछि गाउँ गएर बसे पनि उनको मन हेटौँडाको सडक किनारामै पार्क गरेर छाडिएको बसतिर छ। कहिलेकाहीँ हेटौँडा झरेर बस निहाल्छन् र गाउँ फर्कन्छन्। राजुलाई राख्दा राख्दै थोत्रो बस कामै नलाग्ने गरी बिग्रिने चिन्ता छ। बेखर्ची भएका उनलाई गाउँ बस्न पनि अब सकस भइसक्यो। हेटौँडामा कोठाको भाडा महिनैपिच्छे तिर्नु परेको छ। एक रुपैयाँ कमाईको बाटो नभएपछि उनी पनि अब कसरी गुजारा चलाउने भनेर समस्यामा छन्। खेतबारी प्रशस्तै भए पनि गतिलोसँग खेतीपाती नै गर्थे। 2-4 रोपनी बारीमा मकै रोपेर गाडी किन्दा लिएको ऋण तिर्न पनि सकिन्न। उनी भन्छन्, 5 महिनादेखि गाडी थन्कदा घर खर्च चलाउन हम्मे भइसक्यो। राजु अहिले समस्यामा परेका यातायात मजदुरका एक प्रतिनिधि पात्र मात्रै हुन्। उनी जस्ता कैयौं मजदुरहरू अहिले यसैगरी बिलखा बन्दमा परेका छन्। लाखौं ऋण गरेर किनेको बसको किस्ता तिर्न सकेका छैनन्। बैंकले लिलामीको सूचना निकाल्ने हो कि भन्ने त्रास छ। सङ्कट साम्य हुँदै गएपछि पनि यात्रु सङ्ख्या घटेर व्यवसायमा टिक्न मुस्किल पर्ने हो कि भन्ने पिरलो पनि छ। महामारीले अप्ठ्यारो परिस्थिति निम्त्याएकाले उनीहरू न सरकारलाई गाली गर्न सक्छन् न सरकारसँग खुसी छन्। अहिले यातायात क्षेत्रमा कार्यरत करिब 1.5 देखि 2 लाखभन्दा बढी यातायात मजदुरले यस्तै निरही भएर बसेका छन्। महामारीपछि 1 खर्बभन्दा बढी लगानी रहेको सार्वजनिक यातायात क्षेत्र चरम समस्यामा परेको छ। व्यवसायीहरूसँग कोरोना महामारी कम हुने समयसम्म कुर्नुको विकल्प पनि देखिएको छैन। समाचारको अन्तिममा यस प्रसारणका मुख्य मुख्य समाचारहरू पुनः एकपटक। पछिल्लो 24 घण्टामा 1120 कोरोना संक्रमित थपिए, 1112 जना डिस्चार्ज। उपत्यकामा फेरि एक साता निषेधाज्ञा थप्ने निर्णय। 24 घण्टामा 12 कोरोना संक्रमितको मृत्यु, मृतकको संख्या 251 पुग्यो। विदेशमा रोजगारी गुम्यो, स्वदेशमा उद्यमको बाटो खुल्यो। र सार्वजनिक यातायातको सङ्कट, गाडीमा खिया, व्यवसायमा छिया छिया।
हवस् त नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारहरू आजको लागि यति नै। तपाईँ हामीलाई नेपाली न्युज अपडेटको युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला र नजिकै आउने बेल आइकनमा थिची अल नोटिफिकेसन अन गर्नुहोला, यानि कि तपाईँले हामीले प्रसारण गरेका समाचारहरू सबैभन्दा सुरुमा हेर्नका लागि अल नोटिफिकेसन अन गर्नुपर्नेछ। धन्यवाद।